हस्, धन्यवाद। डेङ्गु रोग विगत 2067-68 सालदेखि फैलिएको रोग हो यो। र यो हरेक वर्ष एक वर्ष बिराएर अथवा 2 वर्ष बिराएर कहिले 3 वर्षपछि पनि थियो भने अहिले गएको वर्षदेखि क्रमशः तेस्रो वर्षमा हामी अहिले रनिङमा छौँ। रोग चाहिँ एन्डेमिकको रूपमा रहेको छ र हरेक वर्ष असारको महिनादेखि करिब कार्तिक महिनासम्म फैलिने रोग हो डेङ्गु रोग। र हामीले चाहिँ विगत वर्षमा जस्तै यो वर्ष प्राइभेट सरकारी संस्थाहरू, सरकारी स्वास्थ्य संस्थाहरू, प्राइभेट मेडिकलहरू, प्राइभेट निजी संस्थाहरू र हामी कहाँ रहेको देवदह मेडिकल कलेजसँग समन्वय गरेका छौँ र हरेक बिरामीहरूको रिपोर्ट चाहिँ दिने काम हामीले गरेका छौँ। र त्यस अन्तर्गत हाम्रो पहिलो कार्ययोजना नगर स्तरीय एउटा सचेतनासँग सम्बन्धित डेङ्गुसँग सम्बन्धित अभिमुख कार्यक्रम रहेको छ, जो चाहिँ आज मात्रै हामीले चाहिँ सम्पन्न गरेका छौँ। यसको चाहिँ अध्यक्षता देवदह नगरपालिकाका नगर प्रमुख ध्रुव प्रसाद खरेलज्यूद्वारा चाहिँ भएको थियो। र यसमा हामीले सम्पूर्ण कार्यपालिका सदस्यहरू, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घका अध्यक्ष एवं प्रतिनिधिहरू, निजी व्यवसायी, निजी स्वास्थ्य व्यवसायीहरू, होटल, सैलुन, अटोमोबाइल क्षेत्रमा काम गर्नेहरूको प्रतिनिधिमूलक किसिमले र हाम्रा चाहिँ र सरकारी स्वास्थ्य संस्थाका सम्पूर्ण प्रमुखहरू राखेर एउटा अन्तर्क्रियासहितको कार्यक्रम सम्पन्न गरेका छौँ। र यसपछि हामी चाहिँ दोस्रो चरणमा हरेक वडामा यस्तै खालको चाहिँ त्यहाँ रहने महिला स्वयंसेविका, विद्यालयका प्रहरू, त्यसपछि समाजसेवी, टोल विकास संस्थाहरू राखेर हरेक वडामा यो कार्यक्रम अभिमुखको कार्यक्रममा जानेछ। र त्यसपछि त्यो कार्यक्रमलाई आवश्यकता अनुसार हरेक टोलमा पनि वडा अध्यक्षको आवश्यकता, वडा अध्यक्षको अनुसार र त्यो टोलको चाहिँ आवश्यकता अनुसार टोलमा पनि पुग्ने चाहिँ कार्ययोजना हामीले बनाएका छौँ। र त्यसपछि हामी हरेक आजैबाट हामी चाहिँ हरेक 10 बजे, हरेक दिन 10 बजे 10 मिनट आफ्नो कार्यालयको वरिपरि सरसफाइ गर्ने, डेङ्गुको चाहिँ गएर वासस्थान, डेङ्गु रोग लगाउने एजिप एजिटाई नामको लामखुट्टे चाहिँ गएर कहाँ बस्छ त्यसको चाहिँ गएर त्यो वासस्थानको नष्ट गर्ने अभियानमा चाहिँ हरेक दिन 10 बजे 10 मिनट सरकारी समयमा हामी सुरु गर्नेछौँ। र हाम्रो क्रियाकलापमा हामीले चाहिँ अब यो पहिलो चरणको सम्भवतः एकाध दुई दिनभित्रमै अब नगर प्रमुखले भन्नुभएको छ 25 गतेलाई हामी त्यसै अनुसार डेट चाहिँ गरेर समय तोकिसकेपछि हाम्रो देवदह नगर अस्पताल जो चाहिँ गरेर नवलपरासीको सिमानासँग जोडिएको छ, त्यसदेखि हामी शीतलनगरसम्म बाटोमा पर्ने जुन मेन चाहिँ बजार पनि हो देवदह नगरपालिकाको खैरेनी बजार, यो खैरेनी बजारमा सरसफाइको अभियानहरू र डेङ्गुको वासस्थानलाई नष्ट गर्ने, खोज्ने र नष्ट गर्ने अभियानमा हामी लाग्नेछौँ। त्यहाँ भएका चिजहरू हामी त्यहाँका सबै समुदायका मान्छेलाई, त्यहाँ बस्ने व्यवसायलाई समेतकै सहभागिता हामी गर्नेछौँ भने टोलमा टोल विकास संस्थाहरूलाई र त्यहाँका चाहिँ सामाजिक अभियन्ताहरूलाई अगाडि राखेर वार्डको वार्ड अध्यक्षको अध्यक्षतामा खोज्ने र नष्ट गर्ने अभियानहरू मुख्य बजारका चोकहरूमा सञ्चालन हुनेछ। र देवदह नगर अस्पताल यहाँ हाम्रो खुलिसकेको हुनाले देवदह नगर अस्पतालमा आउने रोगीहरूलाई उपयुक्त उपचारको लागि हामीले व्यवस्थापन गर्नेछौँ यसमा। र डेङ्गु चाहिँ र यसको खास उपचार छैन, सिटामोल खाने हो र डाक्टरको सल्लाह अनुसार घरमा बसेर यसको चाहिँ झोलिलो पदार्थहरू खान सकिन्छ र केही अप्ठ्यारो परेपछि तुरुन्तै चाहिँ नजिकको स्वास्थ्य संस्थामा जाने, स्वास्थ्य संस्था मार्फत त्यहाँ आउने हो। र हामी चाहिँ अब हरेक दिन निजी संस्थाबाट यसको रिपोर्टिङ लिने पनि कार्ययोजनामा छौँ र हामी चाहिँ यसलाई केन्द्रीकृत प्रणालीमा पनि यसलाई चाहिँ पठाएर देवदहको नगरपालिकामा कति हो त भन्ने कुरा देखाउनलाई पनि हामी त्यो प्रयासमा छौँ। र यसरी हाम्रो चाहिँ र मुख्य कार्ययोजना यसरी तयार भएको छ। र आँखा पाक्ने रोग चाहिँ र विगत एक हप्तादेखि र एकदम तीव्र रूपमा फैलिएको छ। यो भाइरल हो, भाइरलको उपचार यहाँ छैन, तैपनि हामीले आँखाका ड्रपहरू राख्ने चाहिँ व्यवस्थाहरू मिलाएका छौँ र चिकित्सकको सल्लाहअनुसार गर्ने भनेका छौँ। यसमा प्रत्येक विद्यालयसँग पनि हामी पुगेका छौँ र हामीसँग रहेको शिक्षा शाखा पनि पुगेको छ। र विद्यालय बन्द गर्ने अवस्थामा अब अहिले चाहिँ मिश्रित खालको कुराहरू भएको र कोही ठाउँमा चाहिँ अत्याधिक चाहिँ बढेको अवस्था र कति ठाउँमा ठ्याक्कै हुँदै नभएको अवस्था र यो चाहिँ कति दिनसम्म रहने भन्ने पनि हिसाब नभएको हुनाले एकजना नागरिकलाई, एकजना बच्चालाई लागिसकेपछि यो चाहिँ 2देखि 3देखि 5 दिनभित्रमा आफै पनि निको हुने भएको हुनाले यसलाई चाहिँ हामीले के भनेका छौँ भनेपछि यदि आँखा पाक्ने रोग चाहिँ आइसक्यो भने यस विद्यालयमा नजाने, घरमै बस्ने र घरमा यदि विद्यालयमा आइसकेपछि पनि त्यो बाबुलाई चाहिँ गएर त्यो छात्र अथवा छात्रालाई अभिभावकको सल्लाहमा घर पठाउने र जुन विद्यालयमा चाहिँ अलिकति बढी फैलिएको छ भने त्यो विद्यालय चाहिँ बन्द गर्ने भन्ने कुरा पनि आदरणीय नगर प्रमुखले बताइसक्नु भएको छ। त्यो खालको सन्देश किसिमको छ। र आँखा पाक्ने रोगमा चाहिँ गएर मैले सारांशमा भन्नुपर्दा स्वास्थ्य शाखाबाट आँखा पाक्ने रोगबाट हामी त्रसित हुनु पर्दैन, आँखालाई मिच्नु भएन। यदि हामीलाई आँखा लागेको छ भने हामी कतै पनि भिडमा जानु भएन र हामीले प्रयोग गरेका तौलिया, हामीले प्रयोग गरेका चिजहरूलाई अरूलाई प्रयोग गर्न दिनु भएन र अरू मान्छे स्वस्थ मान्छे पनि अरूका चिजहरू प्रयोग गर्नु भएन र व्यक्तिगत सरसफाइमा र आँखालाई दिनभरिमा 2-3 चोटि 3 पटक 4 पटकसम्म धुन सक्यौँ भने पनि आँखा चाहिँ गएर त्यहाँ भएको भाइरस चाहिँ पखालिन सक्छ। र स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै आइड्रपको प्रयोग गरौँ, बाहिर नजाउँ भने डेङ्गुको लागि खोजो र नष्ट गरौँ हो, यसको अरू उपचार केही पनि छैन र उपाय पनि छैन, यो खोप छैन यसको। र अब यसलाई चाहिँ कुनै कीटनाशक औषधि मारेर एकछिनलाई मात्रै हुने हो, तर हामी त्यसबाट पनि कामयाब पाउन सक्दैनौँ, त्यहीँ बसिराखेको अवस्था हुनसक्छ। र यो चाहिँ घरभित्रै, घरको वरिपरि घरभित्रै रहने भएको हुनाले घरमा रहने पानी जम्ने कुनै पनि चिजलाई कि घोप्टाएर राखौँ कि चाहिँ पानी चाहिँ नराखौँ। घरमा रहने फुलदानी, घरमा रहने कुनै चाहिँ गएर कुलरका चाहिँ भाँडाकुँडाहरू छन्, एसीमा पानी जम्मा भइराखेको छ भने त्यो पानीलाई फेरौँ, नराखौँ भने होइन। यदि राख्नै पर्ने छ भने मट्टीतेल अथवा मोबिलको केही थोडा हुन सक्यो भने यसको लार्भा नष्ट हुनसक्छ। र अर्को चाहिँ मैले के भन्छु भने जो हामी चाहिँ काम गर्ने छौँ अथवा अफिसमा बस्ने मान्छेहरू, हामी चाहिँ जुत्ता मोजा र लामो कपडा लगाएर बस्नुपर्ने अवस्था छ। यदि बाहिर किसान काम गर्न हिँड्ने हो भनेपछि उहाँहरू पनि चाहिँ फेरि यो खेतमा बस्दैन, फोहोर पानीमा बस्दैन। यो लामखुट्टेको विशेषता फेरि हामी ढललाई विश्वास गर्छौँ, ढलमा यो बस्दै बस्दैन, सफा पानीमा थोरै पानीमा बस्ने भएको हुनाले हामी हिँड्दाखेरि हामीले जहिले पनि हाम्रा अङ्गहरू चाहिँ ढाकिने किसिमले कपडा लगाउँ, यो नै राम्रो कुरा हो। र घरको वरिपरि हामी आफै व्यक्तिगत रूपमा जागरुक भएर सरसफाइमा दियौँ भनेपछि हामीलाई ठिक रहन्छ। र हामी कहीँ बाहिरपट्टि गयौँ भने त्यहाँबाट फर्केर आइसकेपछि ज्वरो आयो भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर सम्पर्क गरौँ, ताकि डेङ्गु रोगबाट हामी चाहिँ बच्न सक्छौँ र यदि भइहाले पनि यसको मृत्युबाट हामी चाहिँ गएर कमी ल्याउन सक्छौँ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। तथ्याङ्कमा भर्खर सुरु भएको छ र हामीले सुरुकै अवस्थामा हामीले गरेका छौँ र हामीसँग अहिले देवदह नगर अस्पताल छ, 5जना बिरामीहरू चाहिँ गएर हामीसँग उपचार गरेर जानुभएको छ। 5जनाको रेकर्ड हामीलाई प्राप्त भएको छ। देवदह मेडिकल कलेजमा अहिलेसम्म रिपोर्टेड केस छैन। आजको मितिसम्म अहिलेसम्म त्यहाँको देवदहको मेडिकल रेकर्डरलाई पनि हामीले बोलाएका थियौँ र उहाँहरूको प्रस्तुत गरेको डेटा अनुसार पनि उहाँले अहिलेसम्म रिपोर्ट केस भएको छैन भनेर भन्नुभएको छ। र अहिले चाहिँ गएर हाम्रो त्यस्तो भयावह स्थिति भनेर केही छैन, तर हामी साँच्चीकै भयावह स्थिति हुने हो भने अस्पतालले अरूले चाहिँ थामेर थामिने स्थिति हुँदैन पनि, तर अहिलेसम्म देखिएको अवस्था छैन, तर यो आउँदैछ। यो अवस्था हामीले हेर्ने हो भनेपछि अब लास्टलाई डिसेम्बरसम्म मान्न सकिन्छ भने धेरै चाहिँ गएर सेप्टेम्बरको अन्तसम्ममा यो चाहिँ आउन सक्छ, सङ्क्रामक रूपले आउन सक्छ। किनभने बुटोलहरूमा बढिराखेको अवस्था छ। हामी यहाँबाट बुटोलमा जान सक्छौँ, त्यहीँबाट हामीले दिउँसोमा लिन सक्छौँ। र यो लामखुट्टेले रातिमा टोक्दैन, फेरि सबभन्दा विशेषता त्यो छ, रातिमा टोक्दैन, बिहान घामको उज्यालो झुल्कासँगै घाम अस्तसम्म नअस्ताउँदैको समयमा टोक्ने भएको हुनाले साँझदेखि हामी चाहिँ सचेतमा त्यति नरहँदा पनि ठिकै हुन्छ, तर हामी बच्नुपर्ने अवस्था छ। त्यो समयमा हामी चाहिँ लामो कपडा लगाउने, सकेसम्म बाहिर ननिस्किने चाहिँ गर्न सकिन्छ। त्यसपछि कुनै चिज छ भने हातमा लुब्रिकेन्टहरू यदि छैन भने हामीले तोरीको तेल मात्रै लगायो भने चिप्लो पदार्थमा पनि यसले टोक्न सक्ने अवस्था हामीले देखेका छैनौँ। चिप्लो चिजहरू पनि प्रयोग गर्न सक्छौँ। हरेक वर्ष कुनै न कुनै रोगले हामीले चाहिँ थला पार्ने गरेकै छ र हामीलाई चाहिँ आक्रामक रूपमा आउने गरेको छ। विगत 3 वर्ष अगाडि हामीलाई कोरोना कोभिड-19ले हामीलाई थला पारेको थियो र कोभिड-19 गइसकेपछि गएको वर्षमा पनि केही चाहिँ गरेर डेङ्गुका रोगीहरू भेटिएका थिए, भर्ना गर्नुपर्ने स्थिति। यो वर्ष पनि अहिलेको स्थितिमा 5-7 जना पनि यो स्थिति आजको दिनमा पनि बढ्न सक्छ, भोलि पनि बढ्न सक्छ। त्यसकारण हामी सचेत रहनु नै यसको लागि सबभन्दा ठुलो उपाय हो। म आम नागरिकलाई, देवदह नगरवासीलाई हजुरको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु भनेपछि हामी चाहिँ लामखुट्टेको लार्भालाई नष्ट गर्ने हो। घरको वरिपरि सरसफाइ गरौँ, पानी जम्ने भाँडाकुँडा कुनै पनि नराखौँ, त्यस्तो अवस्थामा हामीले घोप्टाएर राखौँ, ढाकेर राखौँ, ताकि चाहिँ गएर लामखुट्टे त्यहाँ वासस्थान गर्न सक्दैन, बस्न सक्दैन। र यदि राख्नै पर्ने अवस्था छ, खुल्लै राख्न पर्ने छ भने कुनै चिज राखौँ हामीले चाहिँ गएर त्यसमा मट्टीतेल अथवा चाहिँ गएर मोबिल राखेर पनि त्यसमा राख्न सक्छौँ पानीमा। र जो टायरका दोकानमा हुनुहुन्छ, जो चाहिँ गएर पुराना टायरहरू बनाउनुहुन्छ, अटोमोबाइलको क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूले कृपया त्यहाँ चाहिँ पानी जम्ने अवस्थाको वातावरण सिर्जना गरौँ भने कुनै चाहिँ ट्रस्ट राखेर त्यसभित्र राख्यौँ हामीले, हाम्रा चिजहरूलाई बराबर चेक गर्ने गरौँ, घोप्टाएर राखौँ कसरी सकिन्छ तिनलाई, सकिँदैन भने अलिकति मट्टीतेल किनेर थोरै थोरै मट्टीतेल राख्ने गऱ्यौँ भने पनि त्यो चाहिँ जान सक्छ। म चाहिँ यसको सचेत हौँ, सरसफाइमा ध्यान दिउँ। आँखाको रोग पनि यस्तै गरेर आएको छ, आँखा रोग पनि हामी आत्तिनुपर्ने अवस्था केही छैन, भाइरस केही समयपछि आफै निको भएर जान्छ। त्यसको लागि हामी धेरै चाहिँ गएर बाहिरपट्टि दौड्ने अर्को गर्ने भन्दा पनि सरसफाइमा ध्यान दिएर राख्न सक्यौँ र स्वास्थ्य संस्थामा केही हुँदा बित्तिकै स्वास्थ्य संस्थामा पुग्ने गऱ्यौँ भने यसले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्छ भनेर भन्न चाहन्छु। र म यही चाहिँ गरेर हजुरको लोकप्रिय मिडिया मार्फत यो चाहिँ सन्देश दिन चाहन्छु।